गृहमन्त्री रामबहादुर थापाले सरकारको मुख्य लक्ष्य विकास र समृद्धि भएको बताउनु भएको छ। गृहमन्त्री थापाले विकास र समृद्धिको लक्ष्य प्राप्तिका लागि सुशासन, शान्ति र सुरक्षाको प्रत्याभूति गराउन पनि मातहतका निकायलाई सचेत गराउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती महिला विभागको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि कर्मचारी तन्त्रलाई व्यवस्थित बनाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो।
परिवर्तन भएका छन्। एउटा नयाँ आवश्यकता र नयाँ लक्ष्य अहिले सरकारले र जनताले निर्धारित गरेका छन्। त्यो भनेको विकास र समृद्धि हो। अब राजनीतिक परिवर्तन आधारभूत रूपमा हामीले हासिल गरेका छौँ। निश्चय पनि यसलाई पूर्णता दिन बाँकी छ। त्यो चाहे महिलाहरूको अधिकारको सन्दर्भमा होस्, यहाँ कुराहरू आइसकेका छन्, वा अन्य रूपमा होस्, राजनीतिक अधिकारलाई पूर्णता दिन अझ बाँकी छ। त्यसको निम्ति पनि हामीले हाम्रो अभियानलाई निरन्तरता दिनुपर्ने हुन्छ। तैपनि यो आधारभूत रूपमा पुरा भइसकेको हुनाले अब यो हाम्रो मुख्य कार्यभार हुँदैन। आजको मुख्य कार्यभार भनेको राष्ट्रको विकास र समृद्धि नै हो। र विकास र समृद्धिको त्यो लक्ष्य हासिल गर्नको निम्ति सुशासन, सुरक्षा र शान्ति अपरिहार्य शर्त हो। र हामीले कति हदसम्म सुशासन, शान्ति र सुव्यवस्था हामी कायम गर्न सक्छौँ, जनता र हाम्रा उद्यम व्यवसायहरूको कति हामी सुरक्षाको प्रत्याभूति गर्न सक्छौँ, त्यो कुरामा हाम्रो विकास र समृद्धि निर्भर हुन्छ। जति पनि विकसित र समृद्ध मुलुक आज हामी देख्छौँ, उनीहरूको त्यो समृद्धि र विकासको पछाडिको मुख्य कारण सुशासन नै थियो। र सुशासन कायम गर्ने जिम्मेवारी, जनतालाई सुरक्षाको प्रत्याभूति दिने जिम्मेवारी मुख्यतः सरकारको। निश्चय पनि त्यहाँ नागरिक समाजको पनि त्यसमा भूमिका हुन्छ, तर मुख्यतः त्यो सरकारको भूमिका हो। र सरकारको कुरा गर्दाखेरि त्यहाँ प्रशासन तन्त्र, ब्युरोक्रेसीको कुरा आउँछ र त्यहाँ कर्मचारीहरूको कुरा आउँछ। र हामीले कति हदसम्म यो जिम्मेवारीलाई निर्वाह गर्न सक्छौँ, त्यसमा हाम्रो विकास निर्भर गरेको हुन्छ। हामीले आज सोच्नुपर्ने कि हामीले देशमा कति सुशासन कायम गर्न सकिन्छ, कति जनतालाई हामीले प्रभावकारी सेवा प्रवाह गर्न सकिन्छ, त्यो कुरामा हामीले कति छिटो ती लक्ष्य हासिल गर्छौँ भन्ने कुरा निर्भर गर्छ।
गृहमन्त्री थापाले राजनीतिक अधिकार प्राप्तिको आन्दोलनलाई पूर्णता दिँदै मुलुकको समृद्धि र विकासमा केन्द्रित हुन पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो। उहाँले सुशासन, शान्ति र सुरक्षा स्थापना गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो।
सरकारले यातायात व्यवसायलाई कम्पनी ऐन मार्फत दर्ता र नवीकरण गराउने निर्णय फिर्ता लिने सम्भावना नरहेको स्पष्ट पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात व्यवसायलाई कम्पनी ऐन मार्फत दर्ता र नवीकरण गराउने सरकारको निर्णय फिर्ता नहुने प्रस्ट्याउनु भएको हो। सरकारको सो निर्णय फिर्ता गर्न दबाब दिँदै आफूलाई ज्ञापन पत्र बुझाउन गएका यातायात व्यवसायीहरूलाई उहाँले आन्दोलनको कार्यक्रम तत्काल फिर्ता लिएर आए व्यवसायीहरूलाई आवश्यक सुविधा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री महासेठले यातायात व्यवसायीहरूले आन्दोलन स्थगित गरे आम जनता र सञ्चार माध्यम समेत खुसी हुने दावी समेत गर्नुभयो।
त्यसमा खालि मेन फोकस गर्नु फिर्ता लिँदैन, जसको सम्भावना छैन। सरकारले जुन क्याबिनेटले निर्णय गरेको छ र तपाईहरुले माग गर्नु भएको छ कि यसलाई फिर्ता लिइदिनुहोस् घोषणाको, त्यो सम्भव छैन। अब तपाई हामी मिलेर कसरी अगाडि बढ्छौँ त्यो कुरामा फेरि म पोजिटिभ छु। तपाईले दिनुपर्ने सुविधा, प्रत्येक प्रकारको सुविधा हामी दिन्छौँ, त्यो चाहिँ म भन्न चाहन्छु। र सबभन्दा पहिले हेर्नुहोस्, घोषणा के तपाईले 10 दिन पछाडि गर्दा हुँदैन र 1 महिना पछाडि गर्दा हुँदैन र? त्यो तपाईहरुको अधिकार क्षेत्रभित्र कुरा हो। यो त पाएको संविधानमा बोल्न, हिँड्न, विरोध गर्न पाइने अधिकार भित्र नै पर्छ सबै कुराहरू। अहिले म यो मजाक गर्दिनँ, तपाईको नेपाली जनतामा पनि यसको राम्रो प्रभाव गएको छैन हेर्नुहोस्। त्यस कारणले सबैमा व्यवसायीहरू वास्तवमा गलत छैनन्, व्यवसायी पनि आफ्नो हक हितको लागि लडिरहेको छ। यदि घोषणा फिर्ता यदि नलडेको भए, सकारात्मक नभएको भए घोषणा किन फिर्ता गर्थ्यो? तपाईँले भोलि घोषणा गर्नुहोस्, हेर्नुहोस् कति पोजिटिभ मिडियामा आउँछ तपाईँ।
यता व्यवसायीहरूले भने सरकारको निर्णय व्यवसायीहरूको हितमा नरहेको भन्दै ज्ञापन पत्र मार्फत तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएका छन्। सरकारको निर्णय व्यवसायीहरूको हित विपरीत आएकाले फिर्ता लिन ज्ञापन पत्र बुझाउनु परेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। महासंघले सरकारले मध्यम वर्गका व्यवसायीलाई नियन्त्रण गर्ने गरी निर्णय लिएको भन्दै फिर्ता लिन दबाब दिँदै आएका छन्।
पर्याप्त छलफल बिना नै यातायातलाई अनिवार्य रूपमा कम्पनीबाट लैजाने प्रावधान थोपर्नु खोजिएको छ। यसले 40% स्वरोजगार रहेको 10 खरबभन्दा बढीको निम्न मध्यमवर्गीय जनताको स्वदेशी पुँजी र सिङ्गो यातायात क्षेत्रलाई तहस नहस पारी सीमित हुने खाने वर्ग र अझ विदेशी दलाल पुँजीपतिलाई स्थापित गर्ने हुँदा यो घोर आपत्तिजनक छ। यो खारेजी हुनुपर्छ। भर्खरै मात्र यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 मा व्यापक संशोधन गरिएको छ। यसमा कतिपय सकारात्मक कुरा पनि होलान्, तर पनि एउटा लोकतान्त्रिक विधि र प्रक्रिया अवलम्बन गरेको मुलुकले यति महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आएको निजी क्षेत्रलाई पूर्ण रूपमा व्यवस्था गर्दै पर्याप्त छलफल बिना नै यातायात ढुवानी र आपूर्तिको विकास र प्रवर्धन गर्ने होइन कि कठोरतापूर्वक नियन्त्रण गर्ने उद्देश्यले यो लादिनु उचित हुन सक्दैन। सरकारवाला पक्षसँगको छलफलपछि मात्र यो ल्याउनु पर्छ।
सरकारले यातायातसँग सम्बन्धित संस्थाहरूलाई कम्पनी ऐन मार्फत दर्ता र नवीकरण गर्ने निर्णय गरेपछि त्यसको विरोधमा यातायात व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले सो निर्णय फिर्ता नभए देशभर सवारी साधन समेत नचलाउने चेतावनी समेत दिएका छन्।
आज बस्ने भनिएको कंग्रेसको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। शुक्रबार 11 बजे बस्ने गरी बोलाइएको बैठक काठमाडौँ बाहिर गएका केन्द्रीय सदस्यहरू आइ नपुगेकाले बैठक स्थगित गर्नु परेको पार्टी सचिवालयले जानकारी दिएको छ। यही बीचमा केन्द्रीय सदस्य तथा पूर्व मन्त्री खुमबहादुर खड्काको निधन भएपछि बैठक बसेको थिएन। आज बोलाइएको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत धेरै केन्द्रीय सदस्य अनुपस्थित हुने भएपछि वैशाख 9 गते आइतबार 11 बजे बस्ने गरी बैठक स्थगित गरिएको छ। आमन्त्रित सहित कुल 99 सदस्य केन्द्रीय समितिमा अहिलेसम्म 43 जनाले आफ्नो धारणा राख्नु भएको छ। बैठकमा मुख्य गरी भर्खरै सम्पन्न निर्वाचनमा पार्टीले भोगेको पराजयको समीक्षा गर्दै आगामी दिनमा लिनुपर्ने कार्यदिशाका बारेमा छलफल हुँदै आएको छ।
राष्ट्रिय जनता पार्टी नेपालका असन्तुष्ट पक्षले भने नयाँ पार्टी घोषणा गरेका छन्। पार्टीका उपाध्यक्ष अशोक कुमार यादव नेतृत्वको असन्तुष्ट पक्षले नयाँ पार्टी स्थापना गरिएको घोषणा गरेका हुन्। पार्टी स्थापना दिवसकै दिन पारेर स्थापना गरिएको नयाँ पार्टीको नाम राष्ट्रिय जनता पार्टी लोकतान्त्रिक राखिएको छ। उपाध्यक्ष यादवसहित 33 जना केन्द्रीय सदस्यहरूले राष्ट्रिय जनता पार्टीबाट छुटिएर नयाँ पार्टी घोषणा गरेका हुन्। नयाँ पार्टीको संयोजकको जिम्मेवारी भने अशोक कुमार यादवलाई दिइएको छ। राष्ट्रिय जनता पार्टी नेपालले मधेसी जनताको एजेन्डा छाडेर सत्तामा जान खोजेपछि आफूहरूले नयाँ पार्टी घोषणा गर्नु परेको संयोजक यादवले बताउनुभयो। उहाँले संविधान संशोधन गर्न पनि राष्ट्रिय जनता पार्टी नेपालले कुनै भूमिका निर्वाह नगरेको आरोप लगाउनुभयो।
जुन संविधान जुन अधुरो थियो, मधेसी जनताको, मधेसी मुस्लिम दलित जनजाति थारू लगायतका अधिकारहरू सुनिश्चित भएको छैन, त्यो सुनिश्चित के छ कुनै रूपले सुनिश्चित भएको छैन र त्यसलाई संशोधन गर्नलाई पनि यो फेरि पनि एउटा नाटक मात्र भइरहेको छ। तर यहाँ हेर्नु हो भने राजपा पार्टी सिर्फ मौन बसिरहेछ, संशोधनको नाममा पनि अहिले पनि सत्ताको चलखेलमा पनि लागिरहेछ। त्यसकारण यहाँ हेर्नु हो भने यो सबभन्दा बढी यो पार्टीमा युवाहरूको बलिदानी र योगदान छ र युवाको जुन बलिदानी र योगदान छ त्यो योगदान अनुसार यो तपाईँको अहिलेसम्म युवाहरूको स्थान यहाँ पाएको छैन। सिर्फ हेर्नु हो भने सिर्फ यहाँ सिर्फ जुन 6000 मण्डल छ त्यो आफ्नो घर परिवारले मात्र व्यवस्थापित मात्र गरेको छ।
पार्टीको महासचिवको जिम्मेवारी भने सुभाष चन्द्र बिराजी र जीवन शाहलाई दिइएको छ।
आदिवासी जनजातिहरूले सांस्कृतिक पर्वहरूको बिदा कटौती गर्ने निर्णय फिर्ता लिन माग गर्दै सरकार विरुद्ध प्रदर्शन सुरु गरेका छन्।
विभिन्न जातीय संघ संगठनमा आबद्ध नेता कार्यकर्ताले शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै आफूहरूको सांस्कृतिक पर्वहरूको बिदा कटौती गर्ने सरकारको निर्णय तत्काल फिर्ता हुनुपर्ने माग गरेका हुन्। त्यस क्रममा उनीहरूले आफूहरूको सांस्कृतिक पर्वको बिदा कटौती गर्ने निर्णय फिर्ता नलिए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। सरकारले सांस्कृतिक पर्व लगायतका सार्वजनिक बिदा कटौती गर्ने निर्णयको आदिवासी जनजातिहरूले विरोध गर्दै आएका छन्। उनीहरूले आफूहरूको संस्कृतिको संरक्षण गर्न पनि त्यस्ता पर्वहरूमा दिँदै आएको सार्वजनिक बिदा कटौती गर्न नहुने तर्क गर्दै आएका छन्।
नागरिक लगानी कोषले 23,72,73,000 खुद मुनाफा आर्जन गर्न सफल भएको छ। शुक्रबार काठमाडौँमा आयोजित 22औं साधारण सभामा आर्थिक वर्ष 2072-73 कोषले 23,72,73,000 मुनाफा आर्जन गर्न सफल भएको जानकारी गराइएको हो। कोषका अध्यक्ष महाश्रम शर्माले आर्थिक वर्ष 2073-74 को असाढ मसान्तसम्ममा कोष सङ्कलन उच्च दरमा भएको पनि जानकारी दिनुभयो। अध्यक्ष शर्माका अनुसार आर्थिक वर्ष 2072-73 मा 82 अरब 27 करोड 91 लाख पुगेको कोष सङ्कलन आर्थिक वर्ष 2073-74 मा 13.69%ले वृद्धि भई 93 अरब 54 करोड 51 लाख पुगेको हो। कोषले बचत कार्यक्रमको दायरा अन्तर्राष्ट्रिय स्तरमा समेत विस्तार गरी विदेशस्थित नेपाली कामदारहरूलाई सामूहिक लगानी कोष कार्यक्रममा सहभागी गराउन दक्षिण कोरियामा नागरिक एकाङ्क योजना पनि सञ्चालन गरिएको जनाएको छ।
कोषको आर्थिक वर्ष 72-73 को करपछिको कुल नाफा रु 23,72,21,000 र आर्थिक वर्ष 2071-72 को बाँडफाँड गर्न बाँकी मुनाफा रु 21,52,620 समेत गरी बाँडफाँडयोग्य रकम रु 23,93,73,000 रहेको थियो र उक्त रकमबाट नागरिक लगानी कोष ऐन 2047 को दफा 40 र 41 मा भएको व्यवस्था अनुसार रु 4,74,44,000 साधारण जगेडामा राखी बाँकी रकम मध्येबाट यहाँलाई 22% बोनस सेयर र 1.1578% नगद लाभांश बोनस सेयरमा लाग्ने कर प्रयोजनको लागि छुट्याइएको वितरणको लागि सेयरधनी समक्ष सिफारिस गरिएको बेहोरा यहाँ समक्ष अनुरोध गर्न चाहन्छु।
कोषले सेयरधनीहरूलाई दिने आवास कर्जाको सीमा बढाई 40 लाख पुर्याएको छ भने शैक्षिक कर्जा 35 लाखसम्म प्रदान गर्ने व्यवस्था पनि गरेको छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले भने बमोजिम विधान संशोधन गर्दै नेपाल क्रिकेट सङ्घ क्यानको विशेष साधारण सभा सकिएको छ। साधारण सभाले विधान पारित गरेसँगै क्यानको निलम्बन फुकुवा हुने सम्भावना पनि बढेर गएको छ। क्यानको यो कदमलाई क्रिकेट समर्थक, खेलाडी तथा आइसिसी समेतले स्वागत गरेको छ। यसै सन्दर्भमा नेपाल क्रिकेट सङ्घ क्यानका महासचिव अशोकनाथ प्याकुरेललाई विशेष साधारण सभामा गरेका निर्णय र आगामी दिनका कामबारे गरिएको यो छोटो कुराकानीको अंश।
तर अहिलेलाई चाहिँ वर्तमान परिस्थितिमा त्यसलाई एड्रेस गर्नतिर हामी लाग्यौँ भने फेरि विधान संशोधनको प्रक्रियामा जाने पर्ने हुनसक्छ। विधान संशोधनको प्रक्रियामा जाँदाखेरि फेरि उही आइसिसीले चाहिँ हुबहु पास गर भनेको अवस्था, त्यसलाई नै न्यु बनाएर हुबहु भएन भन्ने उत्पन्न हुन सक्ने अवस्था र त्यसले फेरि हाम्रो निलम्बन फुकुवा हुने परिस्थिति फेरि धकेलिने अवस्थालाई विचार गरेर हाउसले के भनेको छ त भन्दा जुन जुन विषयहरूमा हाम्रो अहिले केही रिजर्भेसन्स छ, केही कन्सर्न्सहरू छ, केही रायहरू छ, त्यसलाई हामी हाम्रो आर्काइभमा त्यसलाई हामी नोटमा लिन्छौँ। हाम्रो साधारण सभाले त्यसलाई आफ्नो नोटमा लिँदै हाललाई ती सबै विषयहरूलाई थाँती राखेर भविष्यमा पनि त्यसलाई एड्रेस गर्न सकिहालिन्छ। अहिले चाहिँ मूल रूपमा सस्पेन्सन खोल्नको लागि यसलाई हामी थ्रु गरिदिउँ, अहिले हाम्रो त्यो मात्र कुरा हो भन्ने हिसाबले यसलाई पठाइदिउँ।
मेजर हिट कुन चाहिँ आर्टिकलमा थियो?
अब आर्टिकल दुई तिनवटा आर्टिकल जुन अहिले पछि आएको छ, हामीले गत एजिएम योभन्दा अगाडिको एजिएमबाट पास गरेको भन्दा केही नयाँ कुराहरू विचारबाट आएको छ। जस्तै वर्तमान निर्वाचित केन्द्रीय समितिका 17 जना सदस्यहरूले अब आउने इलेक्सनको एजिएममा पार्टिसिपेट गर्न पाउने, भोटिङ राइट नहुने र इच्छा भएमा कन्टेस्ट गर्न पाउने भन्ने व्यवस्थालाई अहिले परिवर्तन गरेर कन्टेस्ट गर्न पनि तलबाट नै प्रक्रियागत रूपले आएको हुनपर्ने भन्ने कुरा, जसलाई हामीले स्वीकारेकै छौँ, त्यसमा हामीलाई केही पनि छैन। राष्ट्रिय खेलकुद परिषदले 7 जना क्रिकेटमा योगदान गर्ने व्यक्तिहरूलाई समावेश गर्न सक्छ एजिएममा भन्ने चिज थियो, जुन गभर्मेन्टको इन्टरफेरेन्स जस्तो देखिन्छ, त्यसले यसलाई नराखौँ भन्ने आइसिसीको प्रस्ताव हो, त्यसलाई सबैले स्वीकार गरेकै कुरा हो। अहिले आएर चाहिँ दुई तिनवटा नयाँ कुराहरू चाहिँ के आयो त भन्दा अस्तिको विधानअनुसार जिल्लाहरूमा भइसकेका इलेक्सनहरूको अवस्था के हुने, त्यसको चाहिँ फेरि मोनिटरिङ कमिटीले अहिले बाँडेको विधान अनुसारको क्राइटेरिया त्यहाँ पुगेन भनेर खोजीनीति गरेर सबै चुनावहरूलाई पुनः गर भन्ने स्थितिमा एउटा धेरै ठुलो कन्सर्न थियो साथीहरूको। तर अब एउटा राम्रो कुरा के पनि भयो भने जुन नेपाली विधान सर्कुलेट गरिएको थियो त्यसमा चाहिँ ट्रान्सलेसनको एररले गर्दा पनि केही कुराहरू त्यहाँ अनक्लियर भएको रहेछ। त्यसैले हाउसलाई के क्लियर भयो र के गरियो आइसिसीको प्रतिनिधिको उपस्थितिमा भने जुन इलेक्सन पहिला गरिसकिएको छ त्यही बेलाको तत्कालीन विधानको क्राइटेरिया अनुसार गरिएको हो र त्यो विधानको क्राइटेरिया अनुसार सबै चिज पुगेको छ भने त्यस्ता चुनावहरूलाई हामीले एक्सेप्ट गर्ने, तर जहाँ जहाँ कहीँ यदि त्यस्ता प्रक्रिया पुगेका छैनन्, अप्ठ्यारा आएका छन्, उजुरी भएका छन्, त्यस्तोमा उसले हेरेर आवश्यकता अनुसार पर्छ भने फेरि रिइलेक्सन गर्ने भन्ने प्रश्न चाहिँ आइसिसीकै उपस्थितिमा यो छलफलमा ल्याएर क्ल्यारिफिकेसन गरिएको छ।
अब दुईवटा मात्रै, एउटा स्टेप अहेडको कुरा र यस सँगसँगै अब त हामी फेरि आकारमा आयौँ, साइजमा आयौँ भनिसके पछाडि प्रोग्रामको कुरा त रिसेन्टली हामीले गरिहाल्नुपर्ने छ। फर्चुनेटली हामी ओडिआईमा पनि भर्खर प्रवेश गरेको अवस्थामा छ। यसमा केही महासचिवको नाताले केही भन्नुहुन्छ स्टेप अहेड र प्रोग्रामको बारेमा केही कुराहरू त भए?
स्टेप अहेड, अब स्टेप अहेड भनेको चाहिँ स्टेप अहेडकै लागि हो। कतिपय हाउसका कन्सर्न्सहरूलाई अहिले थाँती राखियो। त्यो भनेकै के हो भने जसरी हुन्छ अगाडि बढौँ भने हो। त्यसमै अल्झेर बस्यौँ भने त मैले भनिहालेँ 5-7 वटा बुँदाहरू थिए जसलाई अझ छलफल गरेर सायद परिमार्जनै गर्नु पर्थ्यो। स्टेप अहेड है, अगाडि जाने है, लुक फरवर्ड है भने भएर अहिले यसलाई थाँती राखौँ भनियो। त्यसैले हामी क्लियर छौँ अगाडि जाने। अगाडि जाने अबको प्रक्रिया भनेको हामीले बुझेसम्म के हो भने अब यो विधानलाई राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृति लिने नम्बर 1, उसले नै स्वीकृति नगरेर सर्टेन चिज चेन्ज गर्यो भने त्यो अब अर्कै पक्ष हो। यसलाई स्वीकृत गराउने, स्वीकृत गराइसकेपछि अनि बल्ल विधान क्रियाशील हुने। त्यो विधान क्रियाशील भएपछि सबैभन्दा पहिला मैले बुझेसम्म अब मोनिटरिङ कमिटी गठन गर्नुपर्ने हुन्छ विधानको आवश्यकता अनुसार। त्यो मोनिटरिङ कमिटी 5 सदस्यीय हुन्छ, मैले बताइरहेको छु, जसमा 3टा आइसिसीको, एउटा स्पोर्ट्स काउन्सिलको र एउटा हाम्रो प्रतिनिधि बसेर त्यो रहन्छ। त्यसपछि उसले अघि भनेको जस्तो जिल्लाहरूमा हेर्नुपर्ने कुरा छ, केही छ भने उसले हेर्ला। त्यो प्रक्रिया सिद्धिने बित्तिकै अनि प्रदेशको इलेक्सन र प्रदेशको इलेक्सन सिद्धिएपछि केन्द्रको इलेक्सन, अगाडि जाने प्रक्रिया चाहिँ यही नै हो। अब यो एकातिर जाँदै गर्दा हामी चाहिँ आइसिसीलाई के रिक्वेस्ट गरिरहेका छौँ भने अब यो प्रक्रियाले बाटो लिने हो, अगाडि जाने हो भने सस्पेन्सन चाहिँ as soon as possible lift गर्ने दिशामा आइसिसी अगाडि बढोस्, हाम्रो आग्रह चाहिँ त्यही हो।
अरू कुनै प्रोग्रामको बारेमा त केही छलफल भएन?
अहिले प्रोग्रामको बारेमा केही छलफल भएको छैन। अब हिजोको मात्रै यो कुरा हो। आइसिसीलाई जानकारी इन्फर्मल च्यानलहरूबाट त जानकारी भइसकेको छ, फर्मल्ली पनि हामी जानकारी गराउँछौँ। अब हामीले यो विधानलाई अब डकुमेन्टेड गर्ने, त्यसलाई टाइप गर्ने, पठाउने, यो कामलाई पनि हामीलाई 2-3 दिन लाग्न सक्छ। अब स्पोर्ट्स काउन्सिलले त्यसलाई स्वीकृत गर्न फेरि कति दिन उहाँहरूको आफ्नो प्रक्रियाले लिने हो त्यो लिनु होला। जे होस् यो अनुसार गए पनि मलाई लाग्छ 2-3 महिनाभित्रमा, 4 महिनाभित्रमा चाहिँ हामी एउटा टुङ्गोमा पुगिसक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।